नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा रुसी सेनामा नेपालीको मृत्यु भएको विषयमा सूचना संकलनको काम भइरहेको परराष्ट्र मन्त्रीको भनाई।
थप सूचनाहरू संग्रह गर्न आग्रह गरेका छौँ। सबै सूचना आइसकेपछि हामी आफ्नो दृष्टिकोण सार्वजनिक गर्छौँ।
लामो कानूनी लडाईँपछि भयो पहिलो समलिङ्गी विवाह दर्ता।
बैंकिङ उसमा पनि अब एकाउन्ट जोइन गरेर खोल्न पनि पाइयो। हाम्रो समुदायलाई नै एकदमै राम्रो, एकदम खुसीको दिन हो यो चाहिँ।
तेस्रो लिङ्गी महिला माया गुरुङसँग कुराकानी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। इजरायली सुरक्षा बलले वेस्ट ब्याङ्कको जेनिन शहरमा दुईजना लडाकु कमान्डरको हत्या गरेको जनाएको छ। यसअघि प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले इजरायली सेनाको कारवाहीमा परेर दुईजना बालबालिकाको मृत्यु भएको बताएका थिए। प्यालेस्टिनी स्रोतहरूका अनुसार त्यहाँको मुख्य शरणार्थी शिविरमा समेत इजरायली फौजहरूले एउटा घरमा घेरा हालेर त्यसका बासिन्दातर्फ गोली चलाएका थिए। कम्तीमा 6 जनालाई नियन्त्रणमा लिइएको छ, जसमध्ये एकजना जेनिन बटालियन भनिने एक सशस्त्र समूहका सदस्य रहेको बताइएको छ। बीबीसीका माइक थम्सन भन्छन्,
The Israeli military is also reported to have
Israeli फौजहरूले इबन सिना अस्पताल वरपर घेराबन्दी गरेर एम्बुलेन्सलाई आउजाउ गर्न रोकेका छन् भने स्वास्थ्यकर्मीहरूले अस्पतालमै फँसेको बताएका छन्। बीबीसी संवाददाताको भनाई। बुधबार सकिन लागेको इजरायल हमास बीचको अस्थायी युद्धविरामलाई लम्ब्याउने विषयलाई लिएर मानिसहरूको आशा बढिरहेको छ। प्रारम्भिक संघर्ष विराम यसअघि नै 2 दिनले लम्बिसकेको छ र सम्भावित सहमतिका विषयमा अमेरिका, इजरायल र इजिप्टका गुप्तचर प्रमुखहरूले कतारका प्रधानमन्त्रीसँग दोहामा छलफल गरेका छन्। मंगलबार कतारको विदेश मन्त्रालयले गाजा क्षेत्रमा उसकै शब्दमा लामो संघर्ष विराम र त्यसपछि स्थायी युद्ध विराम हुने गरी काम गरिरहेको जनाएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडनले सामाजिक सञ्जालमा एक चेतावनी दिँदै हत्या र गाजामा युद्धको निरन्तरताले हमासको विचारलाई बल दिने र उनीहरूले आफूहरूले खोजेकै कुरा पाउने बताएका छन्। उनको यस अभिव्यक्ति यसैको व्हाइट हाउसको अडानको ठिक विपरीत हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेनलाई सहयोग गर्ने विषयमा नेटो साझेदारहरू उनकै शब्दमा नथाकेकोमा जोड दिएका छन्। उक्त सैन्य गठबन्धनका मन्त्रीहरूलाई भेटेपछि ब्लिङ्कनले आफूहरूले युक्रेनलाई सहयोग जारी राख्नै पर्ने र राखिने बताए। उनले यस विषयमा सबै सदस्यहरू एकमत रहेको समेत बताए। अमेरिकी संसदले पछिल्लो सहायता घोषणा गर्ने काम बाँकी रहे पनि उनले अमेरिकी कंग्रेसमा युक्रेनमाथिको साथ निरन्तर रहेको बताए। किएभ गाजा युद्धले धेरैजसो पश्चिममा ध्यान खिचेको भन्दै चिन्तित बनेको छ। पाकिस्तानको राजनीतिक दल पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका एकजना वकिलले पूर्व प्रधानमन्त्री इमरान खान दलको नेताबाट पछि हट्ने बताएका छन्। खानले 20 वर्षअघि उक्त दल स्थापना गरेका थिए। पीटीआईका अनुसार कानूनी अडचनहरूका कारण खान राजीनामा दिने निर्णय नजिक पुगेका हुन्। पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीबाट राजनीतिमा आएका 71 वर्षीय खान गत वर्षको अप्रिलमा प्रधानमन्त्रीबाट हटेपछि अदालतमा कैयौं मुद्दा खेपिरहेका छन्। आउँदो फेब्रुअरीमा हुने आम निर्वाचनमा सहभागी हुन उनलाई अयोग्य घोषणा यसअघि नै गरिसकिएको छ। र स्विडनले नेटोमा आबद्ध हुनका लागि दिएको आफ्नो आवेदनलाई टर्कीले उसकै शब्दमा केही साताभित्र स्वीकृत गर्ने आश्वस्त पारेको जनाएको छ। सैन्य संगठन नेटोमा औपचारिक रूपमा आबद्ध हुन स्विडनले 1.5 वर्षअघि औपचारिक निवेदन दिए पनि टर्की र हंगेरीले त्यसलाई रोकिरहेका थिए। टर्कीले स्विडन पुगेका कुर्दिश पृथकतावादीहरू विरुद्ध कडा कदम चाल्न स्विडनसँग माग गरिरहेको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी फौजमा भर्ती भएका नेपाली युवाहरू रुस युक्रेन युद्धमा मारिएको विषयमा सरकारले सूचना संकलन गरिरहेको बताएका छन्। रुसी फौजमा भर्ती भएका कैयौं नेपालीहरूमध्ये हालसम्म 4 जनाको मृत्यु भइसकेको विवरण आइरहेका बेला मन्त्री साउदले त्यसबारे मस्को स्थित नेपाली राजदूतावास र काठमाडौँ स्थित रुसी दूतावास मार्फत आधिकारिक सूचना माग गरिएको बताएका हुन्। गत अक्टोबरमा संयुक्त राष्ट्र संघको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। तर विगत केही महिना यता कैयौं नेपाली युवाहरू रुसी सेनामा गएको भन्ने विवरणहरू आइरहेका छन्। त्यसबारे परराष्ट्र मन्त्रालयले रुसी सेनामा नेपाली युवा भर्ती हुनु नीतिगत हिसाबमा नमिल्ने बताएको थियो। रुसमा नेपालीहरूले ज्यान गुमाएको पीड़ादायी विवरण आइरहेका बेला उता हमासले बन्धक बनाएका भनिएका नेपालको कञ्चनपुरका विपिन जोशीका आमा बुवालाई भेट्न आजै मन्त्री साउद कञ्चनपुर पुगेका थिए।
यसै विषयमा हामीले परराष्ट्र मन्त्री एनपी साउदसँग विपिन जोशीको रिहाईको प्रयास र रूसमा ज्यान गुमाएका नेपालीहरूबारे सरकारको धारणाबारे संक्षेपमा कुराकानी गरेका छौं। आज तपाईँले विपिन जोशीको बुवा आमालाई भेट्नुभयो होइन, उहाँहरूलाई तपाईँले के आश्वासन दिनुभयो अलिकति भनिदिनुहोस् न।
हो, हामीले लगातार कतार, रेडक्रस, इजिप्टसँग उहाँको रिहाईको लागि चाहिँ सम्पर्क गर्दै आएका छौँ। हामीलाई चाहिँ उहाँको रिहाईको बारेमा, बन्धक मुक्तिको बारेमा चाहिँ कतारले चाहिँ केही दिनभित्र विशेष गरेर दोहा फोरम एटेन्ड गर्ने म डिसेम्बरमा 9 डिसेम्बर त्यहाँ जाँदैछु, त्यहाँभन्दा अगाडि चाहिँ केही परिणाम आउन सक्छ भनेर एक किसिमको कतारको मन्त्रीजीले चाहिँ हामीसँग चाहिँ भन्नुभएको छ। यो काम चलिराखेका छ र नेपाल सरकार पनि र सम्बन्धित निकाय पनि मेहनत गरिरहेका छन् भनेर मैले उहाँहरूलाई विश्वस्त रहन, आश्वस्त रहन र मैले चाहिँ उहाँलाई आग्रह गरेँ।
अब अरू देशका बन्धकहरू त हमासले जसलाई बन्धक गरेको थियो अरू रिहा हुन थाले, हाम्रो केसमा चाहिँ किन समय लागेको होला?
विभिन्न देशका बन्धकहरू रिहा हुँदैछन्, सबै बन्धक रिहा भइसकेका छैनन्। 70 जति बन्धकहरू रिहा भएका छन् र केही थप बन्धकहरू रिहा हुने क्रममा छन्। त्यसकारण चाहिँ लगभग 250 बन्धक मध्ये 70-80 जना रिहा भइसकेका छन् र बाँकी बन्धकको समस्या पनि समाधान हुनेछ भनेर हामीले विश्वास लिइरहेका छौँ र यसमा उहाँको परिवारलाई पनि मैले चाहिँ आश्वस्त गर्ने कोसिस गरेको छु।
यता इजरायलको यो कुरा भइरहँदाखेरि अहिलेसम्म 4 जना रुसी सेनामा रहने नेपालीहरूको चाहिँ मृत्यु भएको भन्ने खबर आयो होइन, सार्वजनिक भयो। त्यसबारे चाहिँ अब उनीहरूको शव ल्याउने अथवा के हुन्छ त्यसको प्रक्रिया अलिकति भनिदिनुहोस् न।
हामी चाहिँ सूचनाहरू आइरहेका छन्, रसियाबाट या चाहिँ अन्तबाट केही सूचनाहरू आइरहेका छन्। ती सूचनाहरूका सम्बन्धमा हामीले नेपाल स्थित रसियन एम्बेसीमा राजदूतावासमा पनि चाहिँ हामी सम्पर्क गरिरहेका छौँ र त्यसको सँगसँगै हामीले चाहिँ यो नेपालको मस्को स्थित एम्बेसीलाई पनि थप सूचनाहरू सङ्ग्रह गर्न आग्रह गरेका छौँ। सबै सूचना आइसकेपछि हामी आफ्नो दृष्टिकोण सार्वजनिक गर्छौँ।
भनेको अब त्यो शवहरू फिर्ता ल्याउन पहल गरिन्छ अथवा के हुन्छ?
त्यसको बारेमा मैले तपाईँलाई भनिसकेँ। यो सबै सूचनाहरू आइसकेपछि हामी आफ्नो दृष्टिकोण साझा गर्छौँ।
अब नेपालीहरू चाहिँ त्यहाँ जाने क्रम खासै रोकिएको छैन जस्तो देखिन्छ। विभिन्न
होइन, अब मैले यहाँसँग त्यो कुरा आग्रह गरिसकेँ। यी सबै कुरालाई लिएर चाहिँ हामी आफ्नो दृष्टिकोण चाँडै सार्वजनिक गर्छौँ।
उनी थिए परराष्ट्र मन्त्री एनपी साउद। अर्को विषय, मन्दिरमा विवाह गरेर दम्पतिका रूपमा वर्षौंदेखि बस्दै आए पनि कानूनी मान्यता नपाएका लमजुङका रामबहादुर नाम गरेका माया गुरुङ र नवलपरासीका सुरेन्द्र पाण्डेको विवाह दर्ता भएको छ। तेस्रो लिङ्गी महिला माया गुरुङ र उनका पति समलिङ्गी पुरुष सुरेन्द्र पाण्डे कानूनी रूपमा विवाह गर्ने पहिलो नेपाली समलिङ्गी जोडी बनेका छन्। 6 वर्ष अगाडि नै मन्दिरमा विवाह गरेर सँगै बस्न थालेको बताउने उनीहरूले विवाह दर्ता गर्नका लागि कानूनको अभाव भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। उक्त रिटको सुनवाई गर्दै अदालतले अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्न सरकारलाई गत असारमा आदेश दिएको थियो। त्यसै अनुसार आज गुरुङ र पाण्डेको विवाह दर्ता गरिएको लमजुङको दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीले पुष्टि गरे। त्यसबारे जानकारी दिँदै बीबीसीसँग उनले भने,
उहाँहरू बिहे दर्ताको लागि अहिले 2-4 दिन पहिलादेखि नै हाम्रो वार्डमा आउनु, वार्डमा चाहिँ अहिले माथि परिपत्र नआइरहेको र कुन कारण कसरी दिने भन्ने कुरा चाहिँ प्रश्न नभएको कारणले गर्दा फेरि वार्डबाट पालिकामा आउनुभयो। पालिकामा आइसकेपछि हामीले हाम्रो पञ्जीकृत विभाग केन्द्रमा चाहिँ सम्पर्क गऱ्यौँ, समन्वय गऱ्यौँ। त्यसपछि माथिको निर्देशन वेट गऱ्यौँ, एक दुई दिन टाइम लाग्यो। त्यो निर्देशन आइसकेपछि फेरि समलिङ्गी विवाहको लागि फर्मेट पनि नभएको अवस्था, अनि त्यो फर्मेट पनि क्रिएट गरेर माथिबाट आइसकेपछि हामीले त्यसको आधारमा अनि संशोधन पनि पारित गरिदिएको अवस्था, ऐन कानुन बनेर आउनु मात्र बाँकी रहेको अवस्था भएको कारणले गर्दा हामीले उहाँलाई वितरण गरायौँ।
आफूहरूको विवाहले कानूनी मान्यता पाएको भन्दै माया गुरुङले खुसी व्यक्त गरेकी छन्। बीबीसीसँगको संक्षिप्त कुराकानीमा उनले भनिन्,
एकदम खुसी, एकदम खुसी छौँ हामी। अब त्यस विवाह बन्धनमा बाँधेर अब 6 वर्ष, अब 6-7 वर्ष हुन लागिसके।
हामी मात्रै नभएर पनि अब चाहिँ हाम्रो समुदायलाई नै एकदमै राम्रो, एकदम खुसीको दिन हो यो चाहिँ।
यसका लागि अब बीचमा सर्वोच्च अदालतमा तपाईँहरू जानुभयो, त्यहाँबाट आदेश आए पनि समय लाग्यो होइन?
राइटको लागि त अब त्यसो लड्नलाई दुःख कष्ट त अब भइहाल्छ नै। अब कति कुराहरू अब थिए अनि दुःख कष्ट थिए। अहिले जस अब आफूले दुःख गरेको उसमा अनुकूल अहिले चाहिँ जस राम्रो एउटा आफूले दुःख गरेको भावी आउने पुस्तालाई राम्रो पनि भयो। मैले जति एउटा म मात्रै नभएर म आफूले एउटा मात्र नभएर एउटा निवेदक एउटा रिट हालेकोमा पनि हामी पनि हौँ र हामी आफू स्वयं भिक्टिम चाहिँ हामी नै हौँ। अनि त्यो भएर पनि एकदम खुसी छ।
समलिङ्गी विवाहका लागि अब तपाईँ माया गुरुङ र सुरेन्द्र पाण्डे दुईजनाले चाहिँ अरूका लागि बाटो खोलिदिनु भयो, नेपालमै पहिलो विवाह दर्ता भयो नि त होइन?
हजुर, अनि अब जे हामीले गर्दाखेरि चाहिँ अब भावी आउने पुस्तालाई पनि बाटो खोलियो, राम्रो भयो। र अब जस्तै अब हामी चाहिँ अब कति पहिला पहिला हुन्छ नि, जस्तै अब लिभिङ टुगेदरमा अब जस्तै बिहे गरेर बसे पनि अब जस मान्यता के ऊ पनि थिएन। अब जस मान्छे राज्यले अब हामीले स्वीकारेको स्थिति थिएन, अहिले राज्यले स्वीकारेर जस हामीले एउटा जस के राहत मिलेको छ। अनि जस्तै अब जीवनसाथीसँग अब जस हुन्छ नि एउटा चलाचल अनि जस ब्याङ्किङ उसमा पनि अब एकाउन्ट जोइन गरेर खोल्न पनि पाइयो। धेरै कुराहरू अब चाहिँ बाटो खुलियो भनौँ न।
तपाईँहरूको हकमा त सर्वोच्च अदालतले अन्तरिम आदेश दियो र तपाईँहरूको हकका लागि त भयो, बाँकीका लागि त कानुन बन्नै बाँकी छ नि, त्यसबारेमा के भन्नुहुन्छ?
अब चाहिँ बाँकीको लागि पनि जे छ अब महिला पुरुष सराय नै अब जस मान्छेले अब बिहे गर्न पाउने भयो। अब जस हामी जस्तो यौनिक समलिङ्गी अल्पसङ्ख्यक समलिङ्गी तेस्रो लिङ्गीहरूले चाहिँ आफ्नो जीवनसाथीसँग बिहे गर्न पाउने भयो। अब
कानुन त बन्न बाँकी नै छ नि अझै।
के अरे कानुन त अब जस विषयले बन्ला पनि अब यो उसमा अब जुन एउटा निर्णय गरियो अब उता उसबाट नै अब जस आदेश जारी गरे सर्वोच्चले, अब जस खुसी नै छौँ हामी चाहिँ धेरै।
तपाईहरूलाई यो कानुनी रूपमा विवाह दर्ता हुन नसक्दा के असहज भएको थियो र अब के सहज हुन्छ?
पहिला कानुनी रूपमा विवाह दर्ता नहुँदाखेरि चाहिँ अब हामीलाई अब जस दुख बिमार हुँदाखेरि अथवा जस एउटा साथी चाहिँ जीवन साथी एउटा आफूसँग रहेर जस जीवन साथीसँग चाहिँ अब जस कोही साथी चाहिँ बिरामी भएर मरेको अवस्थामा चाहिँ दाह संस्कार गर्न पनि नपाउने अब त्यस्तो कुराहरू चाहिँ अब सहज हुने भयो। आगामी दिनमा अब ब्याङ्किङ कारोबारदेखि लिएर अब जस चलाचल एउटा जस सम्पत्तिहरू पनि जस अब हकदारी लाग्ने भयो एकअर्कामा।
उनी थिइन् तेस्रो लिङ्गी महिला माया गुरुङ। अब अन्त्यमा देश बाहिरको एउटा प्रसंग। इजरायल र हमास बीच जारी अस्थायी युद्धविरामको छैठौं तथा अन्तिम दिन अवधि थप गर्ने गरी सम्भावित नयाँ सहमतिका लागि कतारमा वार्ताहरू भइरहेका छन्। गत शुक्रबार शुरू भएको 4 दिने संघर्ष विराम मंगलबार आज सकिने गरी थप 2 दिनले लम्ब्याइएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
आजै ब्रसल्समा बोल्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले अमेरिका, इजरायल र गाजा बीचको संघर्ष विराम लम्बिएको देख्न चाहेको र त्यस लक्ष्यका लागि दिनदिनै काम गरिरहेको बताए। यसअघिकै सहमति अनुसार थप 10 इजरायली बन्धक मुक्त गरे संघर्ष विराम एक दिनले लम्ब्याउन इजरायल तयार रहेको बताइएको छ। अझै 160 जना भन्दा धेरै मानिसहरू बन्धक अवस्थामा हमासको नियन्त्रणमा रहेका छन्। मंगलबारसम्म कुल 81 जना बन्धकहरू मुक्त भएको इजरायली अधिकारीहरूले जानकारी दिएका छन्। मुक्त हुनेमा 61 जना इजरायली छन्, ती सबै महिला र बालबालिका हुन्। त्यसको बदलामा इजरायलले हालसम्म 180 जना प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरिसकेको छ। इजरायलले 300 जना प्यालेस्टाइनी कैदी बन्दीहरूको सूचीबाट छानेर उनीहरूलाई रिहा गरिरहेको छ। यस संघर्ष विरामका बेला प्रत्येक दिन गाजामा मानवीय सहायता बोकेका झण्डै 200वटा लरीहरू जान पाएका छन्, तर सहायता निकायहरूले त्योभन्दा निकै धेरै आवश्यकता पर्ने बताइरहेका छन्। विश्व स्वास्थ्य संगठनले गाजामा बसोबासको दयनीय अवस्था र स्वास्थ्य स्याहारको कमीले गर्दा उसकै शब्दमा बमले भन्दा धेरै मानिसहरू रोगले मर्न सक्ने चेतावनी दिएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।